देशभर जुन जेन जि आन्दोलन भयो, तपाईलाई सिंहदरबार जलेको देख्दाखेरि डर त्रास अलि बढ्यो, अन्य नागरिकहरूलाई पनि आफ्ना छिमेकी वा आफ्ना सन्तानहरू घाइते भएको देख्दाखेरि पनि त्यस्तै भयो होला। 76 जनाले त मृत्युवरण गर्नु पर्यो यो 2 दिनको अवधिमा। आम नागरिककोमा जुन डर र त्रास उत्पन्न भएको छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
धेरैजना त्यतिखेर त हाम्रो अस्पतालमा, हामीले त अस्पताल बन्द गरेका थिएनौँ, धेरैजना यहीँ लोकल दमकका बासिन्दाहरू पनि आइपुगेका थिए। डर, त्रास, एन्जाइटी, एक्युट स्ट्रेस रियाक्सनहरू लिएर अब कतिजनाको त घरमा आगो पनि लाग्यो, नेताहरूको घरमा, सँगसँगै पुलिस चौकीहरूमा पनि आगो लाग्यो। पुलिस पनि थिएन, देशको व्यवस्था पनि राम्रो थिएन। राति राति अब चोरी हुने घटनाहरू पनि बढाएको थियो। त्यो बेला धेरैजना एन्जाइटीको सिम्टमहरू लिएर आएको थिए। पुलिस चौकी छेउमै एकजनाको अब पसल पनि बनिरहेको रहेछ। अब त्यो पसल के हो भन्ने भविष्यको चिन्ता लिएर ऊ पनि आइपुगेको थियो एकजना। अब त्यस्तो धेरैजना मान्छेहरू भेला भए।